दर्शकवृन्द नमस्कार, कार्यक्रम सुदूर टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शकवृन्द, कार्यक्रम सुदूर टुडेमा हामी विशेष गरी सुदूरपश्चिम प्रदेशका विभिन्न आर्थिक, राजनैतिक, सामाजिक लगायतका विभिन्न क्षेत्रहरूमा विषयगत व्यक्तिहरूसँग रहेर संवाद गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेविसंघका युवा नेता, जो कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाको नगर संयोजक पनि हुनुहुन्छ र नेपाली कङ्ग्रेसको कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय सहसचिव पनि हुनुहुन्छ युवा नेता कलकजङ सिंह। उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको देशको राजनीतिक घटनाक्रम, जुन गठबन्धनको सत्ता सरकार सञ्चालनको विषयमा अहिले जुन आरोप प्रत्यारोप भइरहेका छन् र एउटा युवाको नजरमा अहिले सरकारले गरिरहेका गतिविधिहरू कसरी निहालिराख्नु भएको छ र सँगसँगै आगामी यही माघ 15 गते कैलाली जिल्लाको नेपाली कङ्ग्रेसको 14औं अधिवेशन हुँदैछ, यसको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम छ। हजुर
अब मैले सुरुवाती चरणमा यहाँ जस्तो पार्टीको पनि जिम्मेवार तहमा हुनुहुन्छ र योभन्दा पहिला मैले नेविसंघको एउटा विद्यार्थी र एउटा युवाको हिसाबले अहिले जुन गठबन्धनको सरकार छ, यहाँहरूकै दलको सभापति जुन अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजी, अहिले जुन एउटा युवाको हिसाबले सत्तापक्षको एउटा विद्यार्थी सङ्गठन मात्र नभएर एउटा युवाको हिसाबले हेर्दाखेरि अहिले सरकार सञ्चालनको विषयमा जुन अहिले आरोप प्रत्यारोप भइरहेका छन्, जुन हिजो अस्ति मात्रै एउटा अर्थविज्ञहरूले चाहिँ जुन अर्थनीतिको विषय खस्किएको भन्ने आइराखेको छ, यसलाई कसरी निहालिराख्नु भएको छ?
हजुर हजुर धन्यवाद प्रश्नको निमित्त। म तपाईँले भने जस्तै यो देशको एउटा नेपाली काङ्ग्रेसको युवा नेता मात्रै अथवा युवा विद्यार्थी नेता मात्रै नभएर यो देशको एउटा हामीहरू असल युवा पनि हो। त्यस मानेमा म के भन्छु त भन्दा नेपाली काङ्ग्रेसको सम्माननीय अहिले सभापतिज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि र अहिले 5 दलको गठबन्धनको सरकार हुँदै गर्दाखेरि देशको आर्थिक अर्थतन्त्र एकदमै खस्किँदो अवस्थामा भएको प्रतिवेदन चाहिँ विज्ञहरूले प्रस्तुत गर्दै गर्दाखेरि यो एउटा सरकारको मात्रै र अथवा सरकारले गर्दाखेरि मात्रै यस्तो भएको होला भन्ने जस्तो हामीलाई लाग्दैन। किन भन्दाखेरि हामी नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको संयुक्त सरकार आउँदै गर्दाखेरि त्यो सँगसँगै हामीलाई लगत्तै कोरोनाले च्यापिहाल्यो है। कोरोना त्योभन्दा अगाडि पनि कोरोनाले थिलो थिलो भएको अर्थतन्त्र फेरि केही अलिकति सहज वातावरणमा बामे लागिरहेको अवस्थामा तत्कालै फेरि कोरोनाले एट्याक गरिसके पश्चात यो तपाईँको अर्थतन्त्र एकदम धराशायी हुनु र अर्थतन्त्र एकदमै माथिल्लो अवस्थामा के अरे माथिल्लो उकालो नलाग्नुमा यो कोरोनाको र देशको त्योभन्दा अगाडिको अर्थतन्त्र र त्योभन्दा अगाडिको सरकारको विभिन्न व्यथितिको कारण हो जस्तो पनि लाग्छ। सायद अहिले पनि धेरै कमी कमजोरीहरूको भएका होलान्, नभएको भन्न मिल्दैन। तथापि अब ठ्याक्कै भने जस्तै अहिले सरकारकै कमजोरी हो भनिहाल्ने अवस्था चाहिँ छैन। यो विश्व महामारी कोरोनाको पनि एउटा महत्त्वपूर्ण अहम भूमिका छ भन्ने जस्तो मलाई लाग्छ।
अब यो विद्यार्थी सङ्गठनमा यहाँहरूले चाहिँ विद्यार्थीको हिसाबले भूमिका निर्वाह गर्दै गर्दाखेरि आफ्नो सत्ता चाहिँ जस्तो आफ्नो माओ पार्टी चाहिँ सरकारमा हुँदाखेरि चाहिँ चुपुक्क लागेर बस्ने, हिजो भनौँ न जुन नेकपा एमालेको सरकार हुँदाखेरि यहाँहरूकै विद्यार्थी सङ्गठन अथवा यहाँहरू नै चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि चाहिँ सबैभन्दा पहिले सडकमा पुग्नुहुन्थ्यो। अहिले चाहिँ कहाँ लुकिराखेको छ नेविसंघ चाहिँ? अहिले जस्तो मूल्य वृद्धिको कुराहरू पनि यहाँहरूले एउटा युवा हो, अध्ययन गरिराख्नु भएको होला, पढिराख्नु भएको होला, यसको विषयमा चाहिँ किन नेविसंघ नबोल्न सके, किन यहाँहरू चुप लाग्नुपर्ने बाध्यता?
हजुर यस्तो छ, तपाईँले भने जस्तो नेविसंघ कहाँ छ भन्दै गर्दाखेरि नेविसंघ पहिलाको अवस्थामा जहाँ थियो त्यहीँ छ र नेविसंघ एउटा नेपाली काङ्ग्रेसको विद्यार्थी भातृ सङ्गठन हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस माओ पार्टीको पनि एउटा प्रतिपक्ष र आफ्नो पार्टीलाई चाहिँ कम्तीमा माओ पार्टीलाई एउटा सही ट्र्याकमा हिँडाउने एउटा सङ्गठन हो। त्यो भएको कारणले गर्दाखेरि अहिले नेविसंघ तपाईँको चाहिँ तपाईँले भने जस्तै एकदमै लुकेर बसेको अवस्थामा छैन, सरकारका गतिविधिहरू एकदमै नजिकबाट निहालिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि नेविसंघले चाहिँ अहिले तपाईँको चाहिँ हामीले विभिन्न माध्यमबाट चाहिँ अब अन्य पार्टीको सरकार हुँदै गर्दाखेरि, अन्य पार्टीको सरकार प्रमुख हुँदै गर्दाखेरि उहाँसँग हामीहरूको सहजै लिङ्क नहुन सक्छ। त्यो भएको कारणले उहाँले हामीले भनेको कुराहरू सहजै नखान सक्नुहुन्छ। त्यो भएर हामीहरू रोडमा आउनु स्वाभाविकै हो अथवा ज्ञापन पत्रहरू जान्थ्यो होला। अहिले चाहिँ हामी नेपाली काङ्ग्रेसकै जुन अहिले सभापति हुनुहुन्छ उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घकै बेसबाट जानुभएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको प्रत्यक्ष उहाँसँग हामीहरूको संवाद हुन्छ, टेलिफोन संवाद हुन्छ नेपाल विद्यार्थी सङ्घका के अरे अग्रज नेतृत्वहरूको। त्यो भएको कारणले गर्दाखेरि हामीले रोडमै जानुपर्ने अवस्था छैन, उहाँसँग सहजै संवाद भइरहेछ। उहाँले केही न केही अब देशको उतार चढावको कारणले गर्दाखेरि यो त डलरमा हुने कुरा हो, त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई अब तत्कालै यो घट्छ पनि, नेपाल आयल निगम आफै पनि एकदम घाटा चाहिँ प्रत्येक वर्ष म घाटामा छौँ घाटामा छौँ भनिरहेको अवस्थामा सरकारले पनि च्यापेर चाहिँ यसलाई अगाडि बढाउन नसक्ने अवस्थामा मात्रै नेपाल विद्यार्थी सङ्घले सरकारलाई तपाईँको बाहिरबाट झकझगाउने कुरामा एकदमै झकझगाइरहेको अवस्था छ।
अहिले जस्तो सडकमै जस्तो आफ्नो माओपार्टीको चाहिँ रक्षा गर्नु पनि अथवा चाहिँ सकारात्मक कुराहरूको चाहिँ प्रचार गर्नु पनि यहाँहरूको दायित्वभित्र पर्छ एउटा भातृ सङ्गठनका हिसाबले।
हजुर,
तर अहिले चाहिँ जस्तो सडकमा नपुगे पनि एउटा विज्ञप्तिसम्म चाहिँ किन जारी गर्न नसक्या होला?
यस्तो छ, विज्ञप्ति जारी गर्नु र तपाईँको चाहिँ सडकमा आउनु फरक पाटो हो।
नेविसङ्घले
त्यसै गरेर विज्ञप्ति जारी गर्नु आम पब्लिकहरूको लागि हामीले चाहिँ गऱ्यौँ है, यो विद्यार्थी सङ्गठनले चाहिँ देखायो है भन्नेका निमित्त मात्रै हो जस्तो लाग्छ मलाई।
रचनात्मक त्यो विरोध पनि त हो नि।
र रचनात्मक विरोध हुँदै गर्दाखेरि हामीहरू कम्तीमा पनि सरकारका दुई चारजना पदाधिकारीहरू अर्थ मन्त्रालय अथवा के अरे आयल निगमसँग नेपाल विद्यार्थी सङ्घका नेतृत्व, माथिल्लो तहको नेतृत्व सोझै गएर के अरे टेबल टक गरिरहेको अवस्थामा यो विज्ञप्ति नआउन सक्छ। त्यही भएर टेबल टक भइरहेछ, तपाईँको संवाद भइरहेछ देशको अर्थतन्त्रको निमित्त कसरी हामीले कम्तीमा पनि यो जस्तै पेट्रोलियम पदार्थहरू लगायत तपाईँले पेट्रोलियम पदार्थ मात्रै नभएर अन्य पनि मूल्यवृद्धिहरू केही भइरहेको, उतार चढाव भइरहेको अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि अन्य अनुगमनको विषयमा जस्तै हामीहरू बजार अनुगमनको विषयमा नेपाल विद्यार्थी सङ्घले उठाएको थियो, तपाईँको अहिले पेट्रोलियम पदार्थको विषयमा पनि हामीहरूको टेबल टक र छलफल भइरहेको अवस्थामा छ। हामीहरूको यहाँ के अरे कैलालीमा पनि यो कुरा चाहिँ हामीहरूको अहिले के अरे हाम्रो कार्यवाहक सभापति प्रकाश बमज्यूसँग पनि हामीले चाहिँ यो माथि पुर्याउनु पर्यो भनेर हामीहरूको पनि छलफल भइरहेको अवस्था छ।
अहिले जस्तो सरकार गठन भइसकेपछि यत्रो दिन बितिसक्दाखेरि पनि सरकारले कुनै उपलब्धि हासिल गर्न सकेन अथवा चाहिँ यो परमादेशबाट बनेको सरकार चाहिँ असफल भयो भनिराख्नु भएको छ अहिले जुन प्रथम प्रतिपक्ष दल छ एमालेका नेताहरूले, यो अभिव्यक्तिलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यहाँहरूले गर्व गर्न लायक हाम्रो सरकारले चाहिँ यो गर्यो भन्ने खालको केही छ?
यस्तो छ, अहिले तपाईँको चाहिँ हामीले चाहिँ गर्व गर्न लायकको सरकारले गरेको कामहरूको भन्नुपर्दाखेरि जस्तै तपाईँको अहिले सरकार बनेको कति नै भयो र सरकार बन्दै गर्दाखेरि जुन हिजोको परमादेश र जनादेशको कुरा फरक पाटो रहला, तथापि हामीले के छ भन्नाले उहाँहरूले त के हामीले नसकेको गर्नै नसकेको, देश चलाउनै नसकेको अवस्थामा चाहिँ काङ्ग्रेसलाई गुहार गरेको अवस्था त हो नि। परमादेश भन्ने कुरा रहेन कि यहाँ चाहिँ उहाँहरूले नसकेको काम, उहाँले बोक्नै नसकेको भारी चाहिँ नेपाली काङ्ग्रेसले बोकिरहेको अवस्था हो। उहाँले जुन बोक्न सक्नु भएन त्यो भारी, देशको भारी चाहिँ देशको बोझ उठाउन सक्नु भएन, त्यो बोझ चाहिँ नेपाली काङ्ग्रेसले लिएको हो। परमादेश भन्ने कुरा यसमा रहँदैन। र अर्को कुरा चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले आफै मुद्दाले दियो त्यो सरकार चाहिँ नेपाली काङ्ग्रेसले चलाउन दिनुपर्छ भने पनि होइन, उहाँहरूले चाहिँ चलाइदिनु पर्यो भनेको अवस्था हो। र अर्को कुरा हामीहरूको के छ भन्नाले जस्तै त्यतिखेर तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा हुँदै गर्दाखेरि उहाँको एकदमै दुई तिहाईको के अरे झन्डै दुई तिहाईको नजिक भएर उहाँले सरकार चलाइरहनु भएको थियो। अहिले नेपाली काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि गठबन्धन छ, गठबन्धन हुँदै गर्दाखेरि तपाईँको चाहिँ अब सबैसँग मिलाएर लिनुपर्ने अवस्था छ। त्यो तत्कालै अब तपाईँको चाहिँ अहिले संसद अवरुद्ध भएको तपाईँ हामीमा यो मास छर्लङ्गै नै छ। अब बिचमा कोभिड पनि आइहाल्यो, त्यसपछि गएर नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, त्यसपछि एमालेको महाधिवेशन भयो, त्यसपछि गएर तपाईँको माओवादीको अधिवेशन हुँदै गर्दाखेरि केही केही समयहरू चाहिँ अब अधिवेशनले पनि खाइदियो। त्योभन्दा पछाडि अब प्रमुख प्रतिपक्ष दलले के अरे संसद अवरुद्ध गरिरहेको अवस्था छ, कुनै अब टेबल चलिरहेको अवस्था छैन।
त्यो संसद चाहिँ सुचारू गर्ने एउटा प्रधानमन्त्रीले पहल पनि त चाल्नु पर्थ्यो अथवा सुचारू गर्न सक्नु पर्थ्यो।
हो, तपाईँले भने जस्तै हामीलाई पनि त्यो लागिरहेको हो कि प्रधानमन्त्रीले चाहिँ देशको प्रधानमन्त्रीले देशको संसद अवरुद्ध भएको अवस्थामा चलाउनको निमित्त चाहिँ पहल र पहल कदमी चाल्नुपर्छ भन्ने विषयमा हामीलाई पनि लागिरहेको र त्यो प्रधानमन्त्रीज्यूले पक्कै पनि त्यो गरिरहनु भएको छ। र जुन अहिले प्रतिपक्ष दलको नेता हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँहरूले चाहिँ अब मिटिङमा नआइदिने होइन, मिटिङमा नआइसकेपछि छलफल कुनै निष्कर्षै छैन। त्यो भनेको उहाँहरूको के छ, उहाँहरूको चाहिँ परम्परा नै हो। पहिलाको के अरे एकपल्ट उहाँले 57-58 दिनसम्म कन्टिन्यू के अरे संसद अवरुद्ध गरिरहेको अवस्था थियो, फेरि पनि उहाँ सरकारमा आइसकेपछि त्यसलाई चाहिँ दोहोऱ्याइरहनु भएको छ र यो भनेको अन्तिम निकास हो जस्तो लाग्दैन। अनि नेपाली काङ्ग्रेसको सरकारले मात्रै होइन, सम्पूर्ण दलहरूले चाहिँ उहाँलाई चाहिँ नेपाली जनताले पनि के भनिरहेछ भने तपाईँको माग भनेको संसद अवरुद्ध गरेर मात्रै पुरा हुँदैन, के छ माग, उहाँहरूको माग जायज के छ माग, त्यो पनि प्रष्ट छैन। खालि उहाँ के अब के अरे सभामुखज्यूले चाहिँ अब थोरै बोल्ने बित्तिकै के हुन्छ त, संसद अवरुद्ध मात्रै भइरहेछ। त्यो चाहिँ सरकारले पक्कै पनि पहल कदमी चालिरहेछ, तर त्यो पहल कदमी उहाँहरूले चाहिँ त्यसमा चाहिँ हरेक मिटिङहरूमा नआइदिने, छलफलमा नबस्ने, कुरै नसुनेपछि त के छलफल हुन्छ होइन र?
अब यो जस्तो सरकारकै सञ्चालनकै विषयमा लिएर अहिले विभिन्न खालका टिका टिप्पणीहरू पनि भइराखेका छन्। सरकारले जुन अहिले अब कोभिड महामारी करिब 3-4 दिन यता चाहिँ बढ्दो क्रममा छ, कोभिड सङ्क्रमित दर पनि बढ्दो क्रममा छ, कोरोना महामारीमा पनि सरकारले चाहिँ जुन खालको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो सकेन भन्ने खालको आरोप छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर, यस्तो चाहिँ हेर्नुहोस्, आरोपहरू सरकारमा जाँदै गर्दाखेरि केही काम गर्दै गर्दाखेरि आरोप लाग्ने नै हो। जस्तै तपाईँहरू जस्तै अब जर्नलिजममा हजुर
अहिलेको उपस्थिति यो चाहिँ जुन उपस्थिति छ सरकारको, यो चाहिँ सन्तुष्टि योग्य उपस्थिति हो?
एकदम 100% पनि सन्तुष्टि उपलब्धि तपाईँको के छ भन्नाले हामीले कुन आधारमा हेर्ने भन्ने हो कि तपाईँको पहिलाको जस्तो तपाईँको चाहिँ के अरे अक्सिजनको हाहाकार भएर कुनै भेन्टिलेटर नपाएर, भेन्टिलेसन नपाएर, तपाईँ अक्सिजन नपाएर नेपाली जनताहरू कोरोनाको आक्रान्त भएर मरिरहेको अवस्था हामीले देखिरहेको छैनौँ। र अर्को कुरा यो केही दर पहिलाको भन्दा एकदम तपाईँको चाहिँ यो ऱ्यापिडली अगाडि बढिरहेको अवस्था चाहिँ हो। त्यो चाहिँ कोरोनाको अब नेपाल सरकारले भएर, नेपाल सरकार नेपाली काङ्ग्रेसको सरकार भएर मात्रै त्यो एकदम तीव्र गतिमा चाहिँ कोरोना सङ्क्रमण भएको होइन। यो चाहिँ अब तपाईँको चाहिँ अहिले यो थर्ड उसमा चाहिँ ओमेगन अब यो आफैमा एकदमै तपाईँको ऱ्यापिड फायरमा अगाडि बढिरहेको छ। र पहिला जस्तो अब जुन अक्सिजनको प्लान्ट नपाएर अथवा अक्सिजन नपाएर त्यसरी भन्ने भएको छैन। त्यही भएर जे सरकारले गर्नुपर्ने कार्यहरू गरिरहेको छ, तपाईँले हामीले देख्यौँ के अरे नेपाली काङ्ग्रेसको सरकार आउने बित्तिकै हामीले सम्पूर्ण नेपाली जनताहरूले कोरोनाको खोप चाहिँ सर्वसुलभ तरिकाले चाहिँ एकदमै व्याप्त रूपमा हामीले पायौँ। र त्यो कोरोनाको खोप पाएकै कारणले गर्दाखेरि कम्तीमा पनि अहिले कोरोना चाहिँ बढिरहेछ, तर कोरोना बढे तापनि हामीले चाहिँ जति असर गर्नुपर्ने थियो कोरोनालाई त्यति असर गरेको छैन र नर्मल्ली होम आइसोलेसनमा बसेको भरमा पनि ठिक भइरहेको अवस्था छ। त्यही भएर सरकारको यसमा एकदमै तपाईँको शून्य उपस्थिति भन्ने छैन, सरकारले आफ्नो तर्फबाट गर्ने कुरा गरि नै रहेको जस्तो मलाई लाग्छ।
अब जस्तो यो गठबन्धनको सरकार, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, यो सरकार यहाँलाई के लाग्छ? जस्तो चाहिँ हिजो हामीले चाहिँ रहरले सरकारमा आएको होइन अथवा चाहिँ हामी प्रधानमन्त्री भएको होइन, हामीलाई चाहिँ सरकारको चाहिँ जिम्मेवारी लिदेऊ भनेर चाहिँ हामीले जिम्मेवारी चाहिँ वहन गरेको हो भनेर मात्रै चित्त बुझाउने कि अथवा हामीले लोकतन्त्र बचायौँ चाहिँ गएर संसद विघटन हुँदै थियो अथवा त्यस्तो खण्डमा चाहिँ हामीले संसद बचाएर चाहिँ प्रधानमन्त्री भयौँ अथवा सरकार सञ्चालन गरेका हौँ, यसबाट सबैका चित्त बुझाउन छ, धेरै काम गर्न सकिँदैन भनेर चित्त बुझाउने कि यो सरकारले काम गर्ला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, पक्कै पनि तपाईँले भने जस्तै उहाँहरूले चाहिँ यो जिम्मा यो भारी तँ बोक, म चाहिँ बोक्न सक्दैन भने अवस्थामा मैले चाहिँ उसले भनेकै कारणले मैले बोक्या त हो नि, मेरो रहरले बोक्या होइन भनेर नेपाली काङ्ग्रेस सबैभन्दा नेपालको पुरानो दल, सबैभन्दा लोकतन्त्रवादी पार्टी र एउटा नेपाली जनताले र सम्पूर्ण नेपाली जनताले विश्वास गरेको पार्टीले त्यो पक्कै पनि भन्न मिल्दैन र त्यो भन्दा पनि नेपाली काङ्ग्रेसले भन्दैन। र मलाई के लाग्छ भन्नाले नेपाली काङ्ग्रेसले अब आगामी हिजोको विगतका दिनहरूमा पनि नेपाल देशमा जतिखेर सङ्कट भइरहेको अवस्था थियो, तपाईँको तत्कालीन विद्रोही पार्टी माओवादीको कुरा गरौँ, उहाँहरूलाई शान्ति वार्तामा ल्याउनेदेखि लिएर तपाईँको नेपालमा संविधान लेख्नेदेखि कुराहरूदेखि लिएर तपाईँको तिनै तहको निर्वाचन गर्नेदेखि कुरादेखि लिएर अन्य कुराहरू पनि नेपाली काङ्ग्रेसको प्रमुख उपस्थितिमा भएको कुराहरू यहाँहरूमा सर्वविदितै नै छ। र आगामी दिनमा पनि मलाई के लाग्छ भन्नाले नेपाली काङ्ग्रेसलाई देशमा अब सङ्कट परिरहेको अवस्था केही केही अब जस्तै अहिले कोरोना सङ्क्रमणको अवस्था हुनसक्छ र नेपालमा अब तत्कालै तीन तहको निर्वाचन गर्नुपर्ने अवस्था आइरहेको छ। यो अवस्थामा पनि नेपाली काङ्ग्रेसले पक्कै पनि देशलाई तीन तहको निर्वाचन गरेर देशमा निकास ल्याउँछ होला भन्ने मलाई विश्वास लाग्छ।
जस्तो अब यहाँलाई जुन देशको राष्ट्रिय राजनीति सँगसँगै एउटा नेविसङ्घले अहिले जस्तो विद्यार्थीका मुद्दाहरूमा जस्तो सर्कुलर यहाँहरूलाई होला, जस्तो एउटा जिम्मेवार तहमा यहाँले पनि काम गरिराख्नु भएको छ, नेविसङ्घ अहिले चाहिँ के गरेर बसिरहेको छ?
हजुर हजुर, यस्तो छ, नेविसङ्घले हिजो विगतको दिनहरूमा पनि जसै गरेर तपाईँको चाहिँ विद्यार्थीहरूका हकहितका कुराहरू विशेष गरेर प्रत्येक विद्यालयहरूमा जहाँ व्यथिति र विसङ्गति अथवा मूल्यवृद्धिको कुराहरूदेखि लिएर तपाईँको गरिब ज्यानदार विद्यार्थीहरूले पढ्न नपाउने कुराहरूमा चाहिँ नेपाल विद्यार्थी सङ्घ एकदमै खरो रूपमा प्रस्तुत भइरहेको थियो र अहिले पनि त्यही गतिमा नै उपस्थिति भइरहेको छ। तर के यो सङ्गठनात्मक रूपमा चाहिँ नेपाल विद्यार्थी सङ्घ अन्य सङ्गठनको जस्तो तपाईँको चाहिँ अब झन्डै बोकेर रोडमा आइहाल्नुपर्ने, काँधमा टायरै बोकेर पेट्रोलै छर्केर टायर बालेर नै के अरे रोड जाम गरेर नै मात्रै अगाडि नबढिरहेको अवस्था हुनसक्छ। तथापि तपाईँको चाहिँ जुन विद्यार्थीका निमित्त गर्नुपर्ने काम हो, जुन देशका निमित्त गर्नुपर्ने काम हो, जुन सरकारले गलत काम गर्दै गर्दाखेरि सरकारलाई पनि सही ट्र्याकमा ल्याउने काम नेपाल विद्यार्थी सङ्घले गर्नुपर्ने थियो, त्यो काम चाहिँ पक्कै पनि नेपाल विद्यार्थी सङ्घले गरिरहेछ। जस्तै त्रिवीको विषयमा पनि त्रिवीले अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउन नसकिरहेको अवस्था थियो, उसलाई पनि झकझक गर्ने कामदेखि लिएर तपाईँको अन्यहरूले मूल्यवृद्धिको कामहरूमा पनि नेपाल विद्यार्थी सङ्घ एकदमै खरो रूपमा प्रस्तुत भइरहेको छ र हुनेछ भन्ने।
नेविसङ्घको जस्तो जसरी अहिले नेपाली कङ्ग्रेसकै यहाँहरूको माओ पार्टीको कुरा गर्दाखेरि पनि जस्तो अधिवेशन सर्दै सर्दै अन्तिम तहमा चाहिँ यो कानुनी बाध्यात्मक रूपमा गर्नै पर्ने स्थितिमा चाहिँ गर्यो।
हजुर हजुर
अहिले सबै सङ्गठनहरूको जस्तो अन्य सङ्गठनहरूको पनि त्यही स्थिति छ, नेविसङ्घको पनि अहिलेसम्म चाहिँ अधिवेशन हुन सकेका छैन। यसको कारण चाहिँ के रहेछ? यहाँहरू चाहिँ जस्तो लोकतन्त्रको हिमायती भन्नुहुन्छ आफूलाई, जस्तो प्रजातन्त्रमा विश्वास गर्ने भन्नुहुन्छ, तर आफ्नै सङ्गठन चाहिँ सुदृढीकरण चाहिँ किन गर्न सक्नु भएको यहाँहरू?
हजुर हजुर। यस्तो छ, नेपाल विद्यार्थी सङ्घ पक्कै पनि तपाईँले भने जस्तै केही न केही कमी कमजोरीहरू नेपाल विद्यार्थी सङ्घबाट रहेको यसलाई सम्पूर्ण म पनि स्वीकार्छौँ र अन्य नेपाल विद्यार्थी सङ्घका उच्च तहमा रहेका साथीहरूले पनि र नेतागणहरूले पनि स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। र यो स्वीकार्दै गर्दाखेरि यो यसको पछाडिको कारण के हो भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी हुन्छ। जस्तै कि हामीले चाहिँ अब नेपाल विद्यार्थी सङ्घ अधिवेशन समयमा हुन सकेन, यसको पछाडि के हो त भन्नाले देशकै राजनैतिक उथलपुथलको कारणले हो। एउटा नेपाल विद्यार्थी सङ्घले मात्रै चाहेर हुँदैन। नेपाल विद्यार्थी सङ्घ भनेको तपाईँको चाहिँ यो एक दुईजना नेपाली काङ्ग्रेसमा आस्थावान विद्यार्थीको मात्रै सङ्गठन हो। यो भनेको सम्पूर्ण नेपालको एउटा नेपाल विद्यार्थी सङ्गठन। त्यो भएको कारणले गर्दा देशमा विभिन्न परिस्थितिहरूले उतार चढाव भइदिन्छ। तपाईँको अब यो 3-4 वर्षको कार्यकाल अब मतलब यो के अरे हाम्रो कोरोनाले खाइदियो, त्योभन्दा अगाडि तपाईँको चाहिँ यो संविधान लेखनकादेखि लिएर अन्य थुप्रै विषयहरूमा चाहिँ नेपाल विद्यार्थी सङ्घको पनि अहम भूमिका रहन्छ। त्यसमा पनि जसै देशमा जसरी हामीहरूको संविधान लेख्नुपर्ने, तीन तहको निर्वाचन गर्नुपर्ने, तपाईँको चाहिँ धेरै धेरै भूमिकाहरूमा जसरी अन्य पार्टीहरू अन्य दलहरू जसरी तपाईँको चाहिँ त्यहाँ अल्झे, त्यसै गरेर नेपाल विद्यार्थी सङ्घ पनि अल्झेको कारणले गर्दाखेरि केही चाहिँ कमी कमजोरी भएको हो। तर नेपाल विद्यार्थी सङ्घ आफैले चाहिँ लोकतन्त्रलाई तपाईँको चाहिँ मिचेर प्रजातन्त्रलाई नमानेर यो चाहिँ अधिवेशन समयमा नभएको चाहिँ होइन। पक्कै पनि यो चाहिँ तपाईँले भने जस्तै समयमा चाहिँ हुनुपर्छ भन्ने सम्पूर्णको आग्रह हो। यो चाहिँ कमजोरी भएको यो चाहिँ स्वीकार्नुपर्छ हामीहरूले।
सिधा रूपमा भन्नुपर्दाखेरि यहाँहरूलाई एउटा आरोप पनि लाग्छ, जस्तो यो नेपाल विद्यार्थी सङ्घ भए तापनि यो चाहिँ अब पार्टीको ठुलो हस्तक्षेप अथवा सिधै हस्तक्षेप भएर पार्टीमै भागभन्डा नमिलेसम्म चाहिँ नेविसङ्घको चाहिँ अधिवेशन हुँदैन भन्ने चाहिँ आरोप छ।
हजुर,
कसरी लिनुहुन्छ यसलाई?
त्यस्तो होइन। कस्तो भन्नाले एउटा नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेस पार्टी एउटा घर एउटा के अरे परिवार हो होइन। परिवार हुँदै गर्दाखेरि जस्तै त्यहाँ बाबुआमा जस्तै आमा बाउ होला, त्यहाँ अब जेठो दाइ कान्छो दाइ होला, त्यसरी म
यो त एउटा परिवार होइन, दुई तिनवटा परिवार मिले जस्तो छ नेविसङ्घ भन्छ क्या, सबैले भागभन्डा मिलाउनु पर्छ भन्ने।
दुई अनि भागबन्डा यस्तो छ। भागबन्डा भनेको तपाईँको चाहिँ त्यहाँ कुनै तपाईँको नजरमा कुनै एकजना नेता राम्रो हुनसक्छ नेपाल विद्यार्थी सङ्घको, अर्कोको नजरमा अर्को राम्रो हुनसक्छ। त्यो भएको कारणले फाइन्ड आउट हुँदै गर्दा नेपाल विद्यार्थी सङ्घ एउटा देशकै एउटा विशाल सङ्गठन हो। यसमा चाहिँ तपाईँको चाहिँ देशमा धेरै के अरे सोभियु सभापति पनि नेपाल विद्यार्थी सङ्घ के अरे क्रान्तिकारी र के अरे अनिरा सोभियु सँगै नहुँदैको अवस्थामा नेपाल विद्यार्थी सङ्घ नै ठुलो हो। यो विशाल सङ्गठन हुँदै गर्दाखेरि यसमा चाहिँ धेरै सानातिना कुराहरू आइरहनु स्वाभाविक हो र सानातिना कुरामा अल्झिएको पनि छैन। र यस्तो भागबन्डाकै आधारमा नेपाल विद्यार्थी सङ्घको सभापति हुने अथवा भागबन्डाकै आधारमा नेपाल विद्यार्थी सङ्घको के अरे पदाधिकारी हुने भन्ने चाहिँ छैन। तपाईँ चाहिँ फाइन्ड आउट गर्दै गर्दाखेरि को चाहिँ सक्षम विद्यार्थी छ, धेरै यहाँहरू तपाईँको चाहिँ हामीहरूको अधिवेशन धेरै लामो समयसम्म नभएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घका एकदमै खरो रूपमा प्रस्तुत भएका विद्यार्थी जुन अग्रज नेताहरू छन् उहाँहरू चाहिँ के अरे माथि जान पाउनु भएन। जस्तै 10 जना तपाईँको चाहिँ 3-4 वर्षको अवधिमा चाहिँ तपाईँको लगभग 8-10 वर्षसम्म अधिवेशन नभइसकेपछि, 5-6 वर्षसम्म अधिवेशन नभइसकेपछि दुई ब्याज के अरे कम्तीमा नि नेपाल विद्यार्थी सङ्घका नेताहरू के भयो त अड्केर बस्नुपर्ने अवस्था आयो, ठुलो जमात भयो। त्यो चाहिँ अब तपाईँको चाहिँ छानबिनकै अवस्थामा अथवा कसले राम्रो काम गर्यो, कसको सङ्गठनमा राम्रो छ भन्ने विषयमा छलफलकै विषयमा हुन्छ। र अथवा यो भनेर तपाईँको चाहिँ अब त हो नि त भन्ने जसरी तपाईँको एकजना माथिको नेताको पुरै सम्पूर्ण हस्तक्षेपको आधारमा चाहिँ नेपाल विद्यार्थी सङ्घ सङ्गठन निर्माण हुँदैन।
अब सोबिउको निर्वाचनबारे चाहिँ नेविसङ्घको धारणा चाहिँ के हो? यहाँको जस्तो अब नेविसङ्घको माथिल्लो तहको नेताहरूसँग पनि संवाद एउटा सर्कुलर चाहिँ हुन्छ होला, के छ अहिले सोबिउको निर्वाचनको विषयमा चाहिँ?
हजुर, यस्तो चाहिँ नेपाल विद्यार्थी सङ्घको प्रष्ट धारणा छ, सोभियु हुनुपर्छ। र अब किनकि तपाईँको चाहिँ विगतमा जसरी सोभियुको निर्वाचन भएको छ उहाँहरू सोभियु सभापतिज्यूहरूको उहाँहरूको कार्यकाल सकिसक्यो र सोभियु हुनुपर्छ भनेर पहिला पनि नेपाल विद्यार्थी सङ्घले सोभियुको लागि एकदमै हामी तयार छौँ भनेको थियो। के अरे अनिरा सोभियु र अखिल क्रान्तिकारी सँगै हुँदाको अवस्थामा पनि हामी तयार छौँ भनेको नेपाल विद्यार्थी सङ्घले अहिले सिङ्गल सिङ्गल लड्दै गर्दाखेरि त हामी त्यसमा तयारी छैनौँ भन्ने अवस्थै छैन। झन् नेपाल विद्यार्थी सङ्घ एकदम किनकि अब जुन हामीहरूको के अरे क्याम्पसहरूमा सोभियु सभापतिहरू ज्यू थिएनन्, अखिल र क्रान्तिकारी सँगै भएर लड्दाखेरि हाम्रो नहुन सक्ने अवस्था थियो। तर अहिले सिङ्गल सिङ्गल लड्दै गर्दाखेरि त त्यो क्याम्पसमा त नेपाल विद्यार्थी सङ्घको पक्कै पनि सोभियु सभापति आउँछ। त्यो नेपाल विद्यार्थी सङ्घको सोभियु सभापति बनाउने हकमा चाहिँ नेपाल विद्यार्थी किन कन्जुसाइ गर्छ र नेपाल विद्यार्थी सङ्घ यसको पक्कै पनि पक्षमा छ।
यो विद्यार्थी सङ्गठनहरू जस्तो नेविसङ्घमा यहाँ हुनुहुन्छ, अखिल सङ्घ, अखिल क्रान्तिकारी सबैसँग संवाद गर्दाखेरि हामी सबै चाहिँ सोभियुको पक्षमा छौँ भन्नुहुन्छ।
हजुर
त्यो निर्वाचन चाहिँ जस्तो अघिल्लो पटक नै सकिसकेको, एक वर्ष अगाडि नै सोभियुको मिति सकिसकेको छ।
हजुर
जुन क्याम्पसहरूमा चाहिँ सोभियु निर्वाचन भयो, केही क्याम्पसहरूमा त 10-15 वर्षदेखि पनि त्यहाँ सोभियुको चाहिँ जस्तो पदाधिकारीहरू रिक्त भइसकेको अवस्था छ।
हजुर।
यो विषयमा जस्तो सबै चाहिँ हामी निर्वाचनमा हुन तयार छौँ भनिरहँदाखेरि एकले अर्कालाई आरोप प्रत्यारोप मात्रै भइरहेको छ। यसको जड समस्या चाहिँ कहाँनिर रहेछ? जस्तो यहाँहरू सबैले चाहँदा पनि निर्वाचन नहुने हो कि?
यस्तो छ, यो नेपालमा रहेका सम्पूर्ण विद्यार्थी सङ्गठनहरू एक हुँदै गर्दाखेरि र नेपाल के अरे हाम्रो सम्पूर्ण नेपालका विद्यार्थी सङ्गठनहरूको छाता सङ्गठन सोभियुकोले गराउँछ त त्रिवीले गराउँछ। त्रिवीमा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले एकपटक चाहिँ संयुक्त विज्ञप्ति जारी गरेर उसलाई गर भनिरहेको अवस्था पनि हो। तर त्यसमा चाहिँ अब त्रिवी पनि तयार हुनुपर्छ। त्रिवीको पनि विभिन्न प्राविधिक कारणले गर्दाखेरि कहिलेकाहीँ तयारी नभएको अवस्था हुनसक्छ। उसको पनि निर्वाचन आयोग हुन्छ। तपाईँको त्यो निर्वाचनमा हुँदै गर्दाखेरि त्रिवीको पनि खर्च व्यवस्थापनदेखि लिएर धेरै कुराहरू हुन्छ। त्यो भएको कारणले सम्पूर्ण विद्यार्थी सङ्गठनहरू त तयार नै अवस्थामा रहन्छ र कुनै कुनै क्याम्पसको हकमा चाहिँ कुनै कुनै नगरौँ भन्ने खालको पनि आउन सक्छ होला। तर तपाईँको विद्यार्थी सङ्गठन एक हुँदा त्रिवीले गर्ने हो। त्रिवी र अब नेपाल के अरे तपाईँको नेपालमा रहेका विद्यार्थी सङ्गठन हुँदै गर्दाखेरि अब कुनै कुनै कारणले गर्दाखेरि त्यो रोकिन सक्छ। त्यो भएको सम्पूर्ण विद्यार्थी सङ्गठन मलाई लाग्छ जहाँसम्म चाहिँ अब सोभियु हुनुपर्छ भन्नेमा नै छन् अहिलेसम्म जस्तो लाग्छ मलाई।
अब जस्तो यहाँ नेपाली कङ्ग्रेसको कैलालीको निर्वाचन क्षेत्र नम्बर 3बाट सहसचिव पनि हुनुहुन्छ, एउटा जिम्मेवार तहमा पनि हुनुहुन्छ। कैलाली जिल्लाको जुन 14औं अधिवेशन हुँदैछ, कैलाली जिल्लाको यो 14औं अधिवेशनबाट कस्तो नेतृत्व आउँछ अथवा चाहिँ कस्तो नेतृत्व चाहिँ आउनुपर्छ भन्ने चाहिँ यहाँको धारणा छ?
हजुर, पक्कै पनि अब नेपाली काङ्ग्रेसको चाहिँ कैलाली जिल्ला, अब कैलाली जिल्लाको चाहिँ अब यो अधिवेशन पटक पटक सरिरहेको अवस्था पनि छ। किनकि अब विविध कारणले सरिरहेको छ। त्यसको पछाडि चाहिँ तपाईँको अब कतिखेर अब यहाँ कोरोनाको कारणले अब अहिले 15 गते भनिरहेको अवस्था छ। तर 15 गते पनि अब सरकारले चाहिँ अब यो भिडभाड नगर्ने, 25 जनाभन्दा बढी उपस्थिति नहुने भनिसकेपछि यो पक्कै पनि हुँदैन। अब 15 गते चाहिँ पक्कै पनि सर्छ, तर अब फागुनको पहिलो हप्ता अथवा यो माघको अन्तिम सातासम्म चाहिँ हुन सक्ने केही सम्भावनाहरू छ। त्यो भएको कारणले अब कैलाली जिल्लाको हकमा चाहिँ तपाईँ कैलाली जिल्ला भनेको सुदूरपश्चिम प्रदेशकै सबैभन्दा महत्त्वपूर्ण जिल्लामध्येको एक जिल्ला कैलाली पनि हो। त्यो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ हकमा चाहिँ पक्कै पनि युवा भन्दै गर्दाखेरि तपाईँको चाहिँ एकदम पाको उमेरको जस्तो काम गर्ने, तर उमेरले मात्र युवा नभइकन सोचसहित तपाईँको कार्यशैली पनि युवा भएको, खालि जोसले मात्रै होइन होसले पनि काम गर्ने खालको नेतृत्व आओस् र आउनेछ भन्ने र त्यो नेतृत्व कस्तो खालको ल्याउने भन्ने हामी नै हो होइन।
सोचले पनि युवा हुनु पर्यो।
त्यो पक्कै पनि हामीहरू युवा कम्तीमा पनि जोसमा नभएर होसमा काम गर्ने खालको नेपाली काङ्ग्रेसको सक्षम र नेपाली काङ्ग्रेसको पाँचवटै हामीहरूको निर्वाचन क्षेत्र चाहिँ जिताउने खालको नेतृत्व पक्कै पनि कैलाली जिल्लाले पाउनेछ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यो टिभी टुडे एचडीको विशेष कार्यक्रम सुदूर टुडे हेरेर बस्नुभएका आम दर्शकहरूलाई चाहिँ यहाँको सन्देश के छ संक्षिप्तमा राख्न सक्नुहुन्छ?
धन्यवाद। के अरे म चाहिँ सबैभन्दा पहिला तपाईँको यो टुडे टिभी परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण यो समय र संवादको लागि मौका दिनुभयो। र अब म सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ यो कोरोनाको आक्रान्त आइरहेको अवस्थामा तपाईँहरू सम्पूर्ण स्वस्थ रहेर कम्तीमा नि मास्कको चाहिँ एकदम प्रयोग गरेर अब सरकारले दिएको आदेश जस्तै मानव सरकारले दिएको के अरे चेतनामूलक जानकारीहरूलाई आत्मसात गरेर अगाडि बढ्नुहुनेछ। र यो अब नेपाली काङ्ग्रेसको अधिवेशन अब आउँदैछ, यो नेपाली काङ्ग्रेसको अधिवेशनमा पनि अब त्यही कारणले सरिरहेको हो। त्यो भएको कारणले सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ एकदम तपाईँहरूको सुख शान्तिका साथ दिनहरू बितुन् र आगामी दिनहरू अझै उज्जवल रहन् भन्ने कामना गर्दै बिदा।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका युवा नेता, जो कैलालीको घोडाघोडी नगरको नगर कमिटी संयोजक समेत हुनुहुन्छ र नेपाली कङ्ग्रेसको कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का क्षेत्रीय सहसचिव कलकजङ सिंह। उहाँसँग रहेर विशेष गरी हामीले अहिलेको वर्तमान परिवेशमा नेपालको सरकार सञ्चालनको विषयमा जुन आरोप प्रत्यारोप अथवा टीका टिप्पणी भइरहेका छन् यसको विषयमा रहेर संवाद गऱ्यौँ र सँगसँगै यही माघ 15 गते हुन गइरहेको कैलाली जिल्लाको नेपाली कङ्ग्रेसको जिल्ला अधिवेशनको विषयमा पनि रहेर उहाँसँग संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।